दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत छ चितवनबाट। म सन्तोष देउजा। दर्शकवृन्द, हामीले चितवनबाट एउटा भिडियो तपाईँको माझमा सार्वजनिक गरेका थियौँ। टाइटल थियो टिकटक बनाउन नपाएर घर छाडिन् एकजना टिकटक वालीले भनेर। भनेको परिवारजनले छोरीले टिकटक धेरै बनाउँथे, नबना है छोरी भनेर गाली गरेको, छोरीले सहन नसकेर घर छाडे भनेर गार्जियनले बोलेका थिए। र आज हामीले त्यो रिपोर्टिङ गरेको केही दिन नबित्दै यसको रिजल्ट आएको छ र उनै टाइटलमा जोडिएको टिकटक वाली उर्फ उनको नाम अस्मिता अधिकारी यति बेला घर फर्किएकी छिन्। दर्शकवृन्द, उनी कहाँ थिइन्, के गरिन्, किन घर छाडिन् भन्ने विषय सबै चिज आज तपाईँको माझमा राख्दैछु। यो एउटा सफलताको भिडियो दर्शकवृन्द, अन्तिम समय हेर्नुहोला। बहिनी नमस्कार,
हजुर नमस्कार।
हाँसिरहेछौ त तिमी त।
किन रुने त? रुने बेलामा त रोइयो त,
ए तिमी रोयो पनि?
नरुने त?
के भएर,
यस्तै कारणले
के कारणले?
घरमा धेरै ऊ भएको थियो नि त, टर्चर थियो नि त, त्यही भएर हिँड्यो नि त, रोइयो, कहिले हाँसियो
के घरमा टर्चर थियो तिमीलाई?
थियो।
तिमीले त छर छिमेको पनि आफ्नो मान्छे टन्नै राखेको रहेछौ, तिम्रो पक्षमा धेरै छिमेकीहरूले बोल्न आएका थिए। कस्तो खालको टर्चर थियो तिमीलाई?
धेरै किचकिच, बाबा मम्मी त्यस्तै, ऊ भाउजू त्यस्तै।
तिम्रो र भाउजूको त सम्बन्ध कहिले पनि राम्रो भएन अरे।
भएन
तिम्रो अघिल्लो भाउजूकै तिमी तारिफ गरेर थाक्थेनौ रे तिमी, जेठी भाउजूकै, अघिल्लो भाउजूकै। अहिलेको भाउजूलाई तिमीले चाहिँ राम्रो नगरेर जेठी भाउजूकै तारिफ किन गरे तिमीले? के कारण थियो त्यस्तो?
थियो नि त, भनेको थियो नि त उसले, दराजको चाबी साबी दिएको थिएन, मैले भनिदिएको मेरो भाउजूको हो भनेर।
के भन्नु भनेको जेठी भाउजू नै मेरो भाउजू भन्दै तिमीले?
अँ हो नि त। अनि उसले दाइले बगतै सालले जन्ती गएर मन्दिरमा सिन्दुरै हालेर, मन्दिरमा सिन्दुर हालेर लिएर आएको हो नि त, उसलाई नि त भाउजू भन्ने हो नि, के उसलाई मात्रै भन्ने हो र? तिनवटा भाउजू हो, म तिनटैलाई भाउजू भन्छु।
अँ ए यो चाहिँ तिनवटा भाउजू, यो चाहिँ तिनवटा भाउजू हो।
ल्याएको त दाइले हो नि त। अँ अँ हो,
तर तिमीले यो कान्छी भाउजूले त कहिले पनि भाउजू भन्नौ रे।
उसले नि त नन्द भन्नु पऱ्यो नि त।
अँ
तपाईँलाई मैले दाइ भने त, मैले नि तपाईँले नि मलाई बहिनी भन्ने हो नि त, त्यस्तो हो नि त।
अँ उसले भन्छ नन्द भन्थेन। तिम्रो बोली अलिक छुच्चो टाइपको छ है, अब तिमीले नरम ढङ्गले सोध्दैछु है, तिम्रो जे छ त्यही भन है।
हस्।
तिमीसँग म एसनोको जवाब खोजिरहेको छैन है बहिनी है। म चाहिँ नन्द भाउजूको मेल कहिले पनि भएन,
3 वर्ष भइसक्यो, उसको नि भएन, मेरो पनि भएन।
तिमीले भाउजू भनेर कहिले पनि बोलाएनौ।
काम पऱ्यो त बोलाउँथ्यो त कहिले कहिले।
म चाहिँ भाउजूकै टर्चरले तिमी घर छोड्यौ?
अँ मम्मीको उसकै
मम्मीले चाहिँ के भन्छ टर्चर दिने?
मोबाइल चलायो नि कति चलाएको अरे, अनि यता पल्लो घर पल्लो घर गयो भने कति गएको अरे, सुत्यो नि अनि कति सुतेको अरे।
तिमी कति वर्ष भयो?
21
21 वर्ष भयो। तिमीलाई घरमा माग्नको लागि केटा पनि आएको थियो अरे, तिमीले बिहे गरेनौ?
आएको थियो।
बिहे गर्न मन भएन। बढेको छोरी धेरै दिनसम्म घर बस्दाखेरि पनि यस्तो समस्या आउँदो रहेछ बहिनी, कि के हो?
खै कसैको आएन, मेरै आए यस्तो अब।
पछि तिमीलाई बुवाले पनि टर्चर दिनुहुन्थ्यो?
अँ
विदेशमा गएको दाइ
दाइले त उसले झन् दाइले भाउजूले जे भन्यो त्यही सबै ऊ हो।
भाउजूले जे सिकाए त्यही भन्ने,
अँ दिदीहरूलाई त भन्ने मान्छेले म नन्द हो झन्।
दिदीलाई कसले भन्ने?
ऊ भाउजू देख्न नसक्ने, उसको आफन्तहरू आयो भने खुसी हुने एकदम, अनि हामीसँग जहिले नराम्रो हुने
अँ भाउजू तिम्रो भनाभन पनि धेरै पटक भयो?
भयो।
प्रायः के नियममा हुन्थ्यो?
त्यसै त्यसै उसलाई न्युनै चाहिन्थेन।
यतिकै भनाभन।
अँ त्यसै
तर तिम्रो त एउटै उमेरको छौ, मिलेर बस्दा के हुन्थ्यो त?
मलाई त मिल्न म र छ नि त, एउटा भाउजू हो, अरू छैन, दिदीहरू पनि सबैको बिहे भइसक्यो,
साथी भने पनि भाउजू भने पनि।
मिल्नै खोज्दैन। अब के गर्ने, उसको आफन्तहरू आयो भने खुसी भएर यताउता हिँड्दा नि पुरै चमक चमक परेर यस्तो रमाएर पुरै ऊ भएर हिँड्छ, हामीसँग कहिले राम्रो बन्दैन।
तिमी चाहिँ के गर्थ्यौ दिनभरि, मतलब घर बस्दाखेरि चाहिँ?
मोबाइल चलाउँथेँ, सुत्थेँ, काम गर्थेँ भएको
फेसबुक तिमी बढी टिकटक चलाउँथ्यौ भन्ने कुरा घरबाट कम्प्लेन भयो। तिमी टिकटक चलाउन नपाएर घर छोड्यौ हो त?
होइन।
अनि किन यस्तो कुरा
त्यस्तो टिकटक बनाउनु नपाएर नि घरै छोडिन्छ र।
न्यु बनाएको हो नि घरबाट?
त्यो त होला नि अब, हुने नहुने भने सबै इन्टरभ्यूमा उसले उमा अब हेरेँ, वहीँ हेरेको पोखरा पुरै हेरेँ, दाइले लिएको तपाईँले पुरैले हेरेँ,
तिमीले हेऱ्यौ इन्टरभ्यू? मैले लिएको इन्टरभ्यू हेऱ्यौ? अनि तिमी घरमा सम्पर्कमा चाहिँ इन्टरभ्यू हेरेपछि आयो?
नहेर्दै आएको। एउटा हेरेको थिएँ मम्मीको, त्यहाँबाट केही नि लागेको थिएन, फेरि पछि लिनुभएको रहेछ नि त तपाईँले, अनि मम्मी बेसरी रुनु भएको रहेछ, अनि त्यही भएर अनि
मम्मी रुनुभएको हेऱ्यौ? मम्मी रुनुभएको हेऱ्यौ?
अँ हेरेँ।
मम्मी रुनुभएको हेरेपछि तिमीले के गर्यौ त्यसपछि?
मम्मी रुनु भएको रहेछ, यस्तो बढी एकदम चिन्ता भएर रहेछ भन्ने भयो। अनि अँ
मम्मीको माया लाग्यो त्यसपछि? मेरो कान्छी छोरीलाई मैले चाहिँ आफ्नो हातले दिन पाइनँ भन्थ्यो उहाँको,
भन्नुभएको थियो।
मतलब आफ्नो हातले दिन पाइनँ भन्नुको मतलब तिमी विवाह गरेर गएको थियौ?
छैन।
यो एक महिना ठ्याक्कै तिमी दरखाना तिमी हिँडेको मान्छे, एक महिना तिमी कहाँ थियौ?
हजुर।
अब यो कुरा चाहिँ एकदमै क्लियरली बताऊ है। अहिलेसम्म म तिमीलाई पनि केही कुराहरू सोध्छु।
अँ हजुर।
कहाँ थियौ तिमी?
म कोठामा बसेको थिएँ
कहाँको कोठामा?
उता नयाँ बजार
कहाँको नयाँ बजार?
यहीँ।
चितवनकै?
हजुर।
कहाँ छ यो नयाँ बजार भने चाहिँ?
यताकै मेघोल जाने साइडतिर।
त्यो कोठा छ?
हजुर।
एक महिनाभरि तिमी त्यहीँ बस्यौ?
अँ 19 गतिसम्म।
19 भनेको असोजको 19, असोजको 19सम्म तिमी यहीँ थियो चितवनमै। कोसँग बस्यौ तिमी?
म उहीसँग
उही भने
साथीसँग बसेको थिएँ,
साथी भनेको
साथीको घरमा बसेको थिएँ, कोठामा बसेको थिएँ, त्यहाँबाट साथीको घर गएको।
न तिमी अहिले भर्खर चेन्ज भएको कुरा है।
साथीको घर कोठामा बसेको थिएँ नि त पहिला त,
हो, कोठामा तिमी कोसँग बसेको 19 गतेसम्म?
अर्जुनसँग, थापा मगर।
अर्जुन के? अर्जुनसँग तिमी बसेको थियौ होइन 19 गतेसम्म?
अँ अँ
अझ मिलेन, तिमी 17 गतेसम्म बस्यौ अर्जुनसँग हो? तिमी 17 गते पोखरा गयौ।
17 गते हो र
तिमी बिर्स्यौ, तिमी 17 गते पोखरा गयौ। राति 1 बजी तिमी झऱ्यौ, राइट?
1 बजे
राति 1 बजी तिमी झऱ्यौ।
होइन, कहाँ हुनु 1 बजे झर्ने होइन,
सुन, राति 1 बजी तिमी झऱ्यौ, तिमीलाई लिनको लागि जुनु नाम गरेको व्यक्ति आयो त्यहाँ।
को?
जुनु,
अँ कहाँ 1 बजे हुनु होइन।
सुन, बुलेट जुनु बाइक ग्यारेजको केटा जुनु तिमीलाई रिसिभ गर्न आयो।
अँ अँ
तिमी 17 गते त्यसपछि लिएर तिम्रो पोखराको बगर स्थित तिम्रो दिदी घर गयौ, राइट?
अँ अँ
हो नि?
हो।
एकदम सत्य हो नि हो। अब यो कुरा बताऊ कि अर्जुन थापा मगर अहिले कहाँ छ?
मलाई के थाहा, मसँगै ऊ छैन। 1 बजे त कहाँ, 1 बजे त कहाँ हुनु, 7:30 7 बजे पुग्यो हो।
बेलुका
अँ अनि दिदीलाई फोन गरेर लिन बोलायो।
तिमी बेलुकाको समय नै पुग्यौ त्यहाँ होइन?
अँ
तिमीलाई जुनुले रिसिभ गर्न आयो होइन?
अँ जुनु छोरी आएको थियो।
हो नि? तिमी 17 गते त्यहाँ पुगेको छौ, 19 गते होइन। ल 1 बजी होस् अथवा 8 बजी होस् 7 बजी होस् आफ्नो ठाउँ छ, तिमी 17 गते बेलुका साँझ राति पुग्यौ। अब त्यो अर्जुन थापा मगरसँग तिमी कहिले छुट्यौ? त्यही दिन
म एक कोठाबाटै छुटेको हो
कोठामा भनेको 17 गते,
होइन। कति गते दिदीको बर्थडे?
17 गते छुट्यौ?
17 गते होइन।
कति गते?
म यहाँ घर फोन गरेर, घर फोन गरेको मोबाइल बनाउन दिएको थिएँ नि त मैले, अनि मोबाइल लिएर जानु भएको रहेछ पुलिस चौकीमा। अनि मैले किन लिएर जानु भएको, मैले बनाउन पठाएको भनेको। अनि त्यही दिनमा मैले ऊ के अरे सिम हालेर अर्काको मोबाइलबाट फोन गरेको थिएँ। अनि त्यहाँबाट अनि त्यही दिनमा हिँडेँ म।
त्यही दिनमा अर्जुनबाट छुट्यौ।
हजुर।
अर्जुनसँग तिमी कति दिन बस्यौ त्यहाँ कोठामा? 2 हप्ता?
3 हप्ता हो क्या।
20-21 दिन बस्यौ।
अँ
20-21 दिन बस्यो। त्यसपछि तिमी साथीकोमा गएर बस्यौ?
अँ
कुन साथीकोमा?
उता के अरे उता के अरे लक्ष्मी घर बसेको।
ओके, अर्जुन थापा मगरसँग तिम्रो कति समयदेखिको प्रेम हो? 1 वर्ष? कति?
3-4 महिना भयो,
3-4 महिना भयो। तिमीले उसँग विवाह गर्ने निर्णय कसरी गर्यौ?
4 महिना भयो। विवाह भनेर कहाँ भयो त? उसले सिर्फ मलाई हेल्प मात्रै गरे हो कोठामा राखिदिएर।
तिमी फेरि झुटो बोल्यौ। तिमी अघि भन्यौ म अर्जुन थापा मगरसँग कोठामा बसेँ 21 दिन तिमीसँग,
अनि उसैसँग बसेको थिएँ, उसले राखिदिएको हो नि त।
21 दिन तिमी अर्जुन थापा मगरसँग बस्यौ।
अँ हजुर
त्यो दिनदेखिबाट अर्जुन थापा मगर पनि घरमा छैन।
हजुर
उसको श्रीमती ईश्वरी परियारले अहिले उजुरी पनि गरेकी छन् है।
हजुर हजुर
अझै तिमी विरुद्ध अर्जुन थापा मगरलाई तिमीले कहाँ छोड्यौ?
कोठामै।
कोठामै छोड्यौ। तिमीहरू सँगै थियौ, तिमी त्यहाँबाट कोठाबाट हिँड्यौ।
अँ
ओके। अनि तिमीले हिँड्दाखेरि चाहिँ के भन्नु हिँड्यौ?
उसले त नजाऊ नजाऊ मैले राखिदिएको कोठामा यहीँ बस भनिरहेको थियो, अनि म आफै हिँडेको। अनि
3-4 महिना मात्रै भएको थियो तिमीहरू दुईजनाको प्रेम, त्योभन्दा पुरानो होइन? तिमीहरू पहिला स्कुलसँगै पढेको हो? एउटै स्कुल हो?
होइन
कहाँ चिन्यौ तिमीले अर्जुनलाई?
फेसबुकमा
फेसबुकबाट साथी भयो, त्यसै कुराकानी हुँदै गयो, तिमीहरू पनि प्रेम भयो। पछि 4 महिनाभन्दा अगाडिको प्रेम होइन तिमीहरूको यो
4-5 महिनै भयो होला।
जम्मा?
अँ
अब तिमी के गर्छौ? तिमी अर्जुनसँगै बस्छौ कि के गर्छौ? किनकि अर्जुनको श्रीमतीले तिमी विरुद्ध अहिले प्रहरीमा उजुरी चाहिँ दिएकी छन्। तिमीलाई अहिले प्रहरीले कुरी पनि रहेछ। तिमीले फ्याक्ट कुरा भनेनौ भने तिमी सायद सम्भवतः प्रहरीले तिमीलाई आज राख्न पनि सक्छ। तिम्रो के सोच छ अब? अर्जुनसँगै जाने सोच छ अथवा होइन म घर फर्किन्छु भन्ने सोच छ?
घर त आइरहेको छु त, घर त छु त।
होइन, अब प्रहरी कार्यालयबाट के त्यहाँ पनि तिमीलाई त सोधपुछ हुन्छ नि।
ए
तिम्रो के सोचेको छौ?
घरमा आउँछु।
अर्जुनलाई छोडिदिन्छौ?
अँ
कसरी मिल्छ तिम्रो?
जान्छु पोखरा।
पोखरा गएर बस्छौ?
अँ
र तिमी चाहिँ यो सबै कुरा मिलाएर पोखरा फर्किने गरी तिमी आएको हो, त्यही भएर आयो।
अँ त्यही भएर आएको।
अनि
उहाँ फोन गर्नुभएको थियो नि त जिल्लाबाट, उहाँ दिदीलाई, अनि 5 दिनको दिनमा 5 दिनको म्याच छ, चाँडै गएर आउनु भन्नुभएको थियो।
त्यही भएर तिमी आएको।
अँ अनि हिजो आएको।
पछि तिमी अर्जुनसँग जाँदैनौ, छोडिन्छौ अर्जुनलाई?
छोडिसकेँ त,
ए छोडिसक्यौ?
छैन त सँगै। अनि
आज अर्जुन घर पनि नगएको भन्ने कुरा आइरहेछ।
अँ भनेको थियो उसको बुढीले,
तिमीलाई त अब अप्ठ्यारो हुने पनि, तिमीसँग फोनमा कुरा भयो उसको?
उसको बुढीसँग चाहिँ भएको थियो अरे। अनि उहाँ दिदीलाई पोखरा हुँदाखेरि फोन गरेर भनेको थियो मसँग, ऊ हाम्रो भाउजूलाई भनेर रहेछ नि त कुरा भए भनेर। अनि उहाँ भनेको थियो अरे दिदीलाई पनि। अनि होइन उसको बुढीले
अर्जुनले तिम्रो र अर्जुनको फोनमा कुरा भइरहेछ अहिले? तिमीलाई फोन गरेछ अर्जुनले?
त्यही नम्बर थियो उसको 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 नम्बर त्यो भएको जुन चलाएको नम्बर चाहिँ त्यही मेरै मोबाइलमा छ, त्यही मोबाइलमा सिम हाले हो।
भनेपछि तिम्रो र अर्जुनको कुनै पनि हातमा अब मिलन हुँदैन, एक हुँदैन तिम्रो अब। कि तिमी गएर त्यो प्रहरीको केस फरार आऊ, पोखरा फर्क, अनि म पनि पोखरा छु, पोखरा आउँछु, अनि सँगसँगै चाहिँ कहीँ गएर बसौँला भनेर तिम्रो योजना छ।
छैन,
भनेपछि तिमी 17 गतेसम्म चितवनमै थियौ, गएको 17 गतेसम्म, जुन बेला हाम्रो न्युजहरू आएको थियो तिमी चितवनमै थियौ,
दुईवटा न्युज आउनु बेलासम्म यहीँ थिएँ।
यहीँ थियौ।
अँ मम्मीको एउटा त्यो सुरुमा, सुरुमा लिनु भएको रहेछ नि त।
मैले न्युज गर्नुभन्दा पहिलासम्म, मैले न्युज गर्दासम्म, मतलब मैले न्युज गरेपछि तिमी पोखरा गयौ।
अँ
किन पोखरा गयौ तिमी? डर लाग्यो?
अँ
मेरो इन्ट्री भएपछि तिम्रो डर लाग्यो त्यहाँ। अब सुन,
हुन्छ नि त हल्का त। अनि मम्मी रोएको ऊ लाग्यो लास्टै। अनि
तिमी मम्मी बुबाको देखेर तिमी घर आउने कि पोखरातिर हान्ने नि त? मिस्टेक के भयो नि त नानी तिम्रो।
होइन मम्मीलाई जे होस् थाहा हुन्छ नि त उहाँ गएपछि त म यहाँ थिएँ भन्ने, यहाँ छु भन्ने।
तिमी यहाँ पनि सक्छ नि त आउनुलाई, यहाँ दिदी घर पनि।
अँ
तिम्रो अहिले मैले तिमी अहिले सरसर आएपछि आफ्नो घरमा नगएर तिमी दिदी घर छौ किन?
किन जाने त नि, अनि त्यस्तै टर्चर हुन्छ, अनि गएर त के उसले बस्ने त नि म त्यहाँ। त्यहाँभन्दा पहिला नि मलाई यस्तै यस्तै पिटेर यस्तै टर्चर भएर निस्केर हिँडेको बाबाले।
कसले पिटेको तिमीलाई? ए सडकमा ल्याएर पिटेको तिमीलाई पिटेको हो?
अँ
रोडमा ल्याएर कपाल भुताएर पिटेको, मदिरा खाएर, रक्सी खाएर।
हो, रक्सी खाएर बुहारी कुरा सुनेर
अब ईश्वरी परियारले मेरो श्रीमान झिकायो भनेर चाहिँ तिमीलाई अब भन्दैछिन् होइन?
भनेको थियो उहाँ फोनमा पनि।
प्रहरीमा पनि त्यही छ। अब तिमी के गर्छौ? कसरी झिकाउँछौ तिमीले अर्जुनलाई? तिम्रो कन्ट्याक्टमा छ नि अर्जुन, होइन? नडर बहिनी, जे छ भन। तिमी यहाँबाट पोखरा गए पनि तिम्रो चाल चलन सबै मलाई थाहा हुन्छ। पोखरामा पनि मैले मान्छे राखेको छु। तिम्रो योजना छैन यहाँबाट फेरि पोखरा फर्केर अर्जुनसँग बस्ने?
छैन,
अब मतलब दुईजना अब वारपार भइसक्यो। तिम्रो के जवाफ दिन्छौ उसो भएदेखि ईश्वरी परियारलाई? उसले आफ्नो श्रीमान खोइन सोद्धाखेरि, किनकि तिमीसँग त 17 गतेसम्म ऊ बसेको छ अर्जुन। के भन्छौ त?
यो 17 गते कहाँ हो त नि, अगाडि 17 गते हो भदौको।
तिम्रो त उसको श्रीमान त देखाइदिनु पऱ्यो। के गर्छ अब? तिम्रो सम्पर्कमा छ नि होइन 100%? तिमीलाई उसले होइन गाडी चलाइदिएको तिमीलाई?
साथीको बुढाले हो, बेनाजुले।
साथीको नाम के हो?
सम्झना
सम्झना हो? सम्झना के?
पोखरेल
पोखरेल। घर कहाँ उसको?
यता
कहाँ?
बजार।
बजार हो? ओके। तिमी के सोचेको छौ अब अन्तिममा भन्दै? यहाँको यो सबै कुरा मिलाएर पोखरा फर्किने?
हजुर, के बस्ने त नि यार, त्यस्तै टर्चर हुन्छ अनि त्यस्तै हिँड्नुपर्छ फेरि। अनि
टर्चर गर्दिनँ छोरी बस भनेर भन्नुभयो नि?
भन्नुभयो थियो त्योभन्दा पहिला नि त्यस्तै भनेरै त्यो आइज म अब केही गर्दिनँ भनेर त्यतिखेर नि त्यस्तै नै बोलाउनु भयो। म वहीँ बसेको पहिला नि 6 महिनासम्म।
पोखरै?
हजुर
ए तपाईँ तिमीलाई प्रहरीले पुरी पनि रहेछन् होइन? प्रहरी कार्यक्रम गरेर आफ्नो केस गरेर।
हजुर
तर अब यसरी एकाएक भागेर आमा बाउ दिदी बहिनी भिनाजुहरूलाई दाइ भाउजूलाई टेन्सन दिने काम नगर।
हजुर, उनीहरूले बनाएर त हिँडेको नि म, उनीहरूले मलाई राम्रो गर्दै गए त म बसिहाल्थेँ नि।
तिम्रो कुरो बुझ्यो? अब तिमीले यसरी चाहिँ भागेर नहिँड, टेन्सन नदे घरमा है।